राजधानीको भृकुटी मण्डपमा बिहिबारदेखि 5 दिने तेश्रो राष्ट्रिय मत्स्य महोत्सव तथा परिकार प्रतियोगिता भएको छ। नेपालमा पाइने विभिन्न जातका माछा र माछाका परिकारहरू महोत्सवमा राखिएको छ। नेपालमा माछाको उत्पादन र मत्स्य व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले राजधानीको भृकुटी मण्डपमा मत्स्य महोत्सवको आयोजना भएको छ। महोत्सवमा माछा, माछाको दाना, औषधि, औजार र उपकरण गरी 60 वटा स्टल राख्ने व्यवस्था गरिएको छ। कृषि राज्यमन्त्री राधिका तामाङले नेपालको मत्स्य क्षेत्रमा देखिएका नीतिगत र अन्य समस्याहरू क्रमिक रूपमा सुधार भएको बताउनु भएको छ। राज्यमन्त्री तामाङले मत्स्य क्षेत्रमा नीतिगत रूपमा पनि समस्याहरू रहेको उल्लेख गर्दै सरकारले मत्स्य पालनलाई प्राथमिकता दिएको बताउनुभयो। संघका महासचिव जोगेन्द्र महतोले राज्यले चासो नदेखाउँदा नेपालमा माछा सम्बन्धी नीति नआएको गुनासो गर्दै नीतिको अभावमा नेपालको मत्स्य क्षेत्र चाहेर पनि अघि बढ्न नसकेको गुनासो गरेका छन्। नेपालमा सरकारले मत्स्य विकासको लागि उचित ध्यान दिन सकेको अवस्थामा गरिबी निवारण र आर्थिक विकास हुने व्यवसायीहरूको भनाइरहेको छ।
यो चाहिँ मान्नुहोस् न कि सबभन्दा पहिला किसान उपभोक्ता, किसानलाई पनि एउटा प्रोत्साहन हुने काम भइरहेछ कि उहाँहरूले पनि नयाँ पोखरी खनुस्, अरू युवाहरू जुन विदेश गइरहेछन् त्यो यो व्यापारमा लगाउन् र यता अर्कोतिर पनि उपभोक्ताले पनि सही चिज पाओस्। जुन एउटा विदेशबाट याद भइरहेको छ माछा, जुन पहिला पनि एउटा फर्मालिन दबाईको कुरा आउँछ, त्यो आफ्नै देशको उत्पादन माछा चाहिँ उपभोक्ताको मासमा जाओस् र उहाँहरूलाई पनि एउटा जनचेतना होस् कि आफ्नै देशको उत्पादन पनि अब माछा, जुन कि माछा पनि देशमै आत्मनिर्भर बन्दैछ, आफ्नै देशको स्वदेशी माछा खाएर चाहिँ देशलाई आत्मनिर्भर बनाओस् र जुन एउटा युवाहरू पनि एउटा विदेश जान लागेका छन् युवाहरूले पनि रोजगारी पाउन् र किसानले पनि उतातिर एउटा जुन एउटा धान बाली तपाईँको 4 हेक्टरमा धान खेती गर्दा र 1 हेक्टरमा माछा पालन गर्दा फाइदा हुन्छ, त्यो चाहिँ त्यसमा लागेर चाहिँ त्यसमा किन माछा पालन जनशक्ति पनि कम लाग्छ र आम्दानी प्रशस्त भएकोले यो जनचेतना होस् भनेर यो महोत्सव गरिएको हो।
व्यवसायीहरूले नेपालमा सरकारले मत्स्य व्यवसायको प्रवर्धनको लागि आवश्यक नीति तथा योजना निर्माण गर्न नसकेको बताउनुभयो।
नेपाल सरकारले चाहिँ गर्नुपर्ने धेरै छन्। जस्तो नेपाल सरकारले हामीले माछा उत्पादन गर्दा लाग्ने सम्पूर्ण खर्च त हामीले बेहोर्छौँ, तर त्यसमा पाउने सबसे सुविधाहरू छन्। जस्तो हामीले अहिले पोखरीमा पानी चलाउनुपर्छ, पानी भर्नुपर्छ, पानी फाल्नुपर्छ। त्यो पानी फाल्न भर्नको लागि हामीलाई कृषि मोटरको आवश्यकता हुन्छ र त्यो कृषि मोटर चाहिँ अहिले चाहिँ उद्योग अन्तर्गत राखिएको छ। माछा पोखरीमा पानी तान्ने फाल्ने गर्नको लागि चाहिने कृषि मिटर हुन्छ, त्यसलाई चाहिँ उद्योग अन्तर्गत राखेर केही पोखरीका मिटरहरू काटिएका छन्। हामीलाई सबैभन्दा ठुलो समस्या यदि हामी कृषि क्षेत्रमा काम गर्ने र हामीलाई उद्योग अन्तर्गत राख्ने हो भने हामीले त्यो काम गर्न सक्दैनौँ, माछा उत्पादन गर्नको लागि अप्ठ्यारो हुन्छ। त्यसकारण हाम्रो पहिलो माग चाहिँ यो कृषिमा पाउने सुविधायुक्त मोटर हामीले पाउनुपर्छ। धेरै किसानहरू यसबाट पीडित हुनुहुन्छ। पहिलो त्यो छ भने हामीलाई माछा ढुवानीको लागि समस्या छ।
माछा चितवन र बाराबाट लिएर आउँदा कैयौँ पटक प्रशासनले अवरोध गरेर हामीले राति यहाँ ल्याइ पुर्याउने माछाहरू भोलिपल्ट बिहान ल्याउनु परेको छ। उहाँहरूलाई यो माछा सम्बन्धी क्वारेन्टाइनको पनि राम्रो भएको छैन। जस्तो हामीले गुणस्तरीय माछा ल्याएका छौँ कि छैनौँ भन्ने चिज क्वारेन्टाइन चेक हुनुपर्छ, त्यो चाहिँ छैन। हामीले एउटा डाक्टरसँग सल्लाह गरेर हामीले लिएर आएको अवस्था छ। उहाँले चेक गर्नुहुन्छ, हाम्रो पोखरीहरू दूषित छैन र हामीले त्यसलाई सजिलै ल्याउन सकेका छौँ। तर भोलि यो व्यावसायिक वृद्धिसँगै जस्तो मिसावट भइरहेको छ, त्यस्तो कामहरू माछामा नि हुनसक्छ, तर 5-7 वर्ष त हुँदैन, किनभने यो आवश्यकता छैन। त्यसपछि चाहिँ मिसावटयुक्त हुनसक्छ। जसरी इन्डियाको आन्ध्र प्रदेशको माछा आउँदाखेरि धेरै कम्प्लेनहरू आए, त्यो चिज नआउनको लागि नेपालमै उत्पादित माछा पनि क्वारेन्टाइन चेक हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यसै गरी अहिले चाहिँ धेरै किसानहरू व्यवसायतिर लागिरहेका छन्। साना किसानहरूलाई प्रोत्साहन गर्नको लागि प्रोत्साहन कार्यक्रमहरू ल्याउनुपर्छ भने पुराना किसानहरू जुन चाहिँ 40-42 सालतिर खनिएका पोखरीहरू पुरिने अवस्थामा छन्, उनीहरूका पोखरीहरूबाट उत्पादन अहिले नयाँ किसानहरूले जति गर्न सकेका छैनन्, उनीहरूलाई पनि व्यावसायिक बनाएर अगाडि बढाउनको लागि त्यो कार्यक्रम पनि ल्याउनु पर्ने हुन्छ। र अनुदान दिने नाममा नेपाल सरकारले दिने जुन कर्मचारी जो नजिक छ उहाँहरूले मिलाएर ल अनुदान आउँदैछ, तपाईँले फर्म दर्ता गर्नुहोस् अथवा कम पोखरी खन्नको लागि निवेदन दिनुहोस् भनेर कर्मचारीका नजिकका मान्छेहरूले पाउने गरेको पनि छ। त्यसलाई पनि निस्तेज गर्दै जो किसान हो त्यसले मात्रै पाओस्। र अझ मैले मेरो तर्फबाट भन्नुपर्दा त जसले बढी माछा उत्पादन गर्छ त्यसलाई चाहिँ एउटा पुरस्कार वा सम्मान, उत्पादनमा अनुदान दिने कार्यक्रम ल्यायो भने अझ राम्रो हुन्छ।
महोत्सवमा माछा पकाउने र माछा पाल्ने सम्बन्धी विधि पनि अवलोकनकर्ताहरूलाई सिकाउने व्यवस्था गरिएको आयोजकले जनाएको छ। महोत्सवमा दाना, माछा पालन सम्बन्धी उपकरण, सानोदेखि ठूलो आकारको जिउँदो माछाको बिक्रीको समेत व्यवस्था गरिएको आयोजकको भनाइ छ।
हाम्रो यसको महोत्सव लगाउनुको मेन तात्पर्य के हो, हाम्रो स्लोगनमै छ, माछा खाउँ स्वस्थ रहौँ र माछा खेती गरौँ धनी बनौँ, होइन? त्यो स्लोगन साथ हामीले बनाएको मतलब हेर्नुहोस्, जति पपुलेसन बढेको छ, आबादी बढ्दैछ, जग्गाको आयतन कम हुँदैछ, धान मात्रै 200, अब एक क्विन्टलको 2000, अब तपाईँको 2 क्विन्टलभन्दा बढी धान फलाउन सक्नुहुन्न, होइन? र अब 1 केजी माछाको 200, एक तपाईँको कट्ठामा तपाईँले 20,000 प्रफिट गर्न सक्नुहुन्छ। यसको यो प्रविधि चाहिँ हामीले यसमा चाहिँ भनौँ न, हाम्रो यो जुन समुदाय छ, हामी जुन हाम्रो परिवार छ, यसमा लागोस्, त्यो अनुसारले चाहिँ हामीमा समृद्धि आउँछ। यो उद्देश्य लिएर हामीले अर्को यो एक किसिमले स्वस्थ फुड पनि हो, यो यसलाई भनौँ न सफेद, अब हामीले यसले मिट भन्छौँ, होइन? त्यस कारणले यसमा अरू अरू पनि धेरै साइन्टिफिक कारणहरू छन्। यसले गर्दाखेरि तपाईँको प्रजनन शक्ति, अब स्वास्थ्यवर्धक, अन्य रोग निरोधक दुनियाँ त छँदैछन्, त्यो डाक्टरहरूको काम हो। तैपनि हामीले त्यो कुरा पनि महसुस गरेर र खास चाहिँ त्यो राजधानीमा यो कुरोको हामीले अब यहाँ गऱ्यो भने संसारमा जान्छ। हाम्रो यो तेस्रो ऊ हो, हामीले चितवनमा गऱ्यौँ, त्यो अब बारामा गर्नेवाला छौँ आगामी। यो चाहिँ यसमा व्यापकता ल्याउन निमित्त र यसको चाहिँ त्यो इम्पोर्टेन्स वास्तवमा हाम्रो लागि, कृषिको लागि र हाम्रो सेहतको लागि, हाम्रो समृद्धिको लागि उपयुक्त छ भनेर हामीले यहाँ यो महोत्सव गर्न चाहेछौँ।
नेपालमा 9,934 हेक्टरमा रहेका कृत्रिम पोखरीबाट 35,000 किसानले व्यावसायिक रूपमा माछाको उत्पादन गर्दै आएको नेपाल मत्स्य व्यवसायी संघले जनाएको छ।
नेपाल सरकारको तथ्याङ्क अनुसार लगभग आधाभन्दा बढी विदेशी माछा छ भने आधाभन्दा केही कम 48-52को सेरोफेरोमा हाम्रो नेपालमा चाहिँ माछा उत्पादन छ। करिब 48%, 150% उत्पादन हुन सकेको छैन र हामीले त्यसलाई बढाएर अबको 5 वर्षभित्र नेपाल सरकारले पनि नेपाललाई माछामा आत्मनिर्भर बनाउनको लागि विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ भने हामी व्यावसायिक कृषकहरूले पनि आफ्नो उत्पादन बढाउनको लागि हरेक तरिकाबाट हाम्रा नयाँ नयाँ प्रविधिहरू र उन्नत जातका माछा र नयाँ प्रविधियुक्त दाना खुवाएर माछा उत्पादनमा बढावा दिँदैछौँ। त्यसको वृद्धिको लागि त्यसलाई चाहिँ अझै उचाइमा पुर्याउनको लागि र स्थानीय उपभोक्तालाई गुणस्तरीय माछा खुवाउनको लागि नै हो यो कार्यक्रम सञ्चालन गरिएको।
नेपालमा पछिल्लो समय माछा व्यवसाय लोकप्रिय बन्दै गएको छ, तर सरकारले मत्स्य व्यवसायको विकासको लागि स्पष्ट नीति नियम बनाउन नसकेको कारण मत्स्य व्यवसाय फस्टाउन नसकेको व्यवसायीहरू बताउँछन्।
माछाबाट नेपाललाई चाहिँ आत्मनिर्भर बनाउने हाम्रो पहिलो उद्देश्य हो र चाहिँ अब नेपालीले शुद्ध माछा खान पाउनु र चाहिँ विदेशको लागि चाहिँ युवाहरू चाहिँ बेरोजगारको लागि रोजगारको लागि जान नपरोस् र यही देशमा माछा उत्पादन गरेर रोजगारको चाहिँ वृद्धि बढोस् भन्ने हाम्रो मूलभूत उद्देश्य छ।
माछाको प्रमोट गर्नको निम्ति माछा चाहिँ अब धेरैजसो के देखियो भन्दाखेरि खाना चाहिँ जान्न सिक्नु भएको छैन उहाँहरूले। त्यसो हुँदाखेरि हामीले विभिन्न माछाको परिकारहरू खुवाउने र पकाउने विधिहरूको ब्रोसरहरू बाँड्ने कार्यक्रम छ, जसले गर्दाखेरि एउटा खाने बानी बसाल्नुको निम्ति।
नेपालमा झण्डै 70% भारतबाट वार्षिक 3 अर्बको माछा आयात हुने गरेको संघले जनाएको छ। मत्स्य व्यवसायी संघका महासचिव जोगेन्द्र महतोले राज्यले चासो नदेखाउँदा नेपालमा माछा सम्बन्धी नीति नआएको बताएका छन्। उचित नीतिको अभावमा नेपालको मत्स्य क्षेत्र चाहेर पनि अघि बढ्न नसकेको व्यवसायीहरू बताउँछन्।